शनिबार 2300 कोभिड बिरामी थपिए, थप 29 जनाको मृत्यु। देशमा मनसुन वायु सक्रिय, सतर्कता अपनाउन आग्रह। एमाले महाधिवेशन आगामी मङ्सिरभित्र गर्ने प्रस्ताव। जोखिम क्षेत्रमा सतर्क रहन जल तथा मौसम विज्ञान विभागको आग्रह। अब कोरोना खोप लगातार आउँछ, प्रधानमन्त्रीको भनाई। ओलीसँगको फोन संवादमा नेपालको जवाब, हस्ताक्षर फिर्ता हुँदैन। हुम्लामा खुल्यो निषेधाज्ञा। युएईले आफ्नो नागरिकलाई नेपालसहित 14 देशको यात्रामा लगायो प्रतिबन्ध। प्रधानमन्त्रीका तर्फबाट कानुन व्यवसायीको बहस सकियो, आइतबार सभामुखको तर्फबाट बहस। काङ्ग्रेस क्रियाशील सदस्यता छानबिन समिति असार मसान्तभित्र सम्पूर्ण काम सक्ने लक्ष्य। बैंकको ब्याजको 50% अनुदान सरकारले दिनुपर्ने माग। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 6 महिनाभित्र सम्पन्न हुने। वीरगञ्जमा डुबान प्रभावित करिब 100 जनालाई राखियो विद्यालयमा, सयौं बिघा खेत डुबानमा। 10 लाख डोज खोप लिन नेपाल एयरलाइन्सको जहाज असार 24मा बेजिङ जाने। पूर्व पश्चिम राजमार्ग पुनः अवरुद्ध। नमस्कार दर्शकवृन्द, तपाईहरूलाई स्वागत गर्न चाहन्छु फास्ट खबर नेपालमा। फास्ट खबर नेपाललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। अब लागौँ आजको विषयतर्फ। पछिल्लो 24 घण्टामा मुलुकमा 2328 जना कोभिड बिरामी थपिएका छन्। शनिबार थप 19 जनाको मृत्यु भएको छ। 3066 जना संक्रमणमुक्त भएका छन्। शनिबार उपत्यकामा 376 जना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँ जिल्लामा 246, ललितपुरमा 81 र भक्तपुरमा 49 जना संक्रमित थपिएका छन्। नेकपा एमालेको दशौं महाधिवेशन आगामी मङ्सिरभित्र गर्ने प्रस्ताव गरिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा जारी एमाले केन्द्रीय कमिटी बैठकमा महासचिव ईश्वर पोखरेलले मङ्सिरभित्र महाधिवेशन गर्ने प्रस्ताव राखेका हुन्। महासचिवले दशौं महाधिवेशन मङ्सिरभित्र गर्ने प्रस्ताव राख्नु भएको छ। बैठकमा सहभागी एमाले केन्द्रीय सदस्य विशाल भट्टराईले भने, त्यस्तै विकल्पका रूपमा अर्को वैशाखभित्र महाधिवेशन गर्ने पनि प्रस्ताव गरिएको छ। मङ्सिरमा चुनावसँग जुधेमा वैशाखभित्र गर्ने प्रस्ताव राख्नु भएको छ, भट्टराईले भने। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 8 जेठमा प्रतिनिधि सभा विघटन गरी कार्तिक र मङ्सिरमा मध्यावधि चुनाव घोषणा गरेकी छन्। यस सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। त्यस्तै महासचिव पोखरेलले एमाले विधान अधिवेशन 25 साउनभित्र गर्ने प्रस्ताव गरेका छन्। अहिले महासचिवको प्रस्तावमाथि छलफल चलिरहेको छ। पूर्वको इलाम, झापा, मोरङ तथा सुनसरीमा गएदेखि अविरल वर्षा भइरहेको छ। निरन्तरको वर्षाले पानीको बहाव बढ्ने र जोखिम निम्ताउने सम्भावना बढेको छ। निरन्तर परेको पानीका कारण खोलाहरूमा बाढी आउने तथा होचो ठाउँहरूमा डुबान हुन सक्ने भन्दै जल तथा मौसम विज्ञान विभागले सतर्कता अपनाउन आग्रह गरेको छ। विभागले मोबाइलको एसएमएस मार्फत तटीय क्षेत्रका बसिन्दाहरूलाई सतर्क रहन आग्रह गरेको छ। विभागले मेची, बिरिङ, निन्दा, कन्काई, चिसाङ खोला, मावा, रत्त, लोहन्दा, बक्रा, नुन खोला लगायत अन्य साना खोलामा सतर्कता तह आसपासको बाढी आउन सक्ने र होचो स्थानमा डुबान हुन सक्ने भन्दै सतर्कता अपनाउन भनिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अब नेपालमा कोरोना भाइरस विरुद्धको खोप लगातार आउने भन्दै अब खोप लगाउने अभियान नै चल्ने दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रम उनले केही समय खोप पाउन समस्या भए पनि मित्र राष्ट्रसँगको संवादका कारण खोपमा देखिएको समस्या समाधान भएको बताए। अब भ्याक्सिन लगातार आउनेछ, भ्याक्सिनको क्याम्पेन नै चल्नेछ उनले भने। हामी भ्याक्सिन पाइएन भने स्थितिबाट अगाडि बढाउनेछौँ उनले अघि भने। बीचमा हामीलाई भ्याक्सिन पाउन कठिन भएको थियो, विभिन्न मित्र राष्ट्र संवाद गरेर त्यसलाई समाधान गरेका छौँ। प्रधानमन्त्री ओलीले कोरोना भाइरसबाट जोगिन विगत मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने र हात धुने जस्ता उपाय रहेमा अब खोप मार्फत कोरोना सर्न नपाउने स्थितिमा पुर्याउने बताए। उनले अहिले जोखिमयुक्त समूहलाई खोप दिने र त्यसपछि क्रमशः सबै नागरिकलाई खोप दिने पनि बताएका छन्। सरकारको प्रयासका कारण नेपालमा कोरोना महामारीको क्षति कम भएको दावी गर्दै प्रधानमन्त्री ओली खोप आउन थालेपछि थप सुरक्षित हुने बताए। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच शनिबार भएको फोन संवाद पनि सुमधुर बन्न सकेन। दुवै नेपालले एकअर्कालाई आआफ्नो निर्णयबाट पनि नहट्ने जवाफ दिएका छन्। शनिबार दिउँसो अध्यक्ष ओलीले वरिष्ठ नेता नेपाललाई फोन गरेका थिए। अध्यक्ष ओलीले एमाले केन्द्रीय कमिटी बैठकमा सहभागी हुन आग्रह गरेका थिए। ओलीसँगको फोन संवादपछि नेपालले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्ने र 23 मध्येका केही नेताहरूसँग कुराकानी गरेका थिए।
2 जेठ 2075मा फर्किए मात्रै बैठकमा सहभागी हुन सकिने नेपालले सुनाएको एक नेताले बताए। त्यसका लागि देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश माग गर्दै सर्वोच्च अदालतमा बुझाएका हस्ताक्षर फिर्ता लिनुपर्ने ओलीले तर्क गरेका थिए। अहिले सर्वोच्च अदालतमा बुझाएको हस्ताक्षर फिर्ता हुँदैन, 2 जेठमा फर्केपछि मात्रै थप छलफल गर्न सकिन्छ नेपालको भनाई उद्धृत गर्दै अर्का नेताले भने। उनले ओलीसँग पार्टी एकता लागि आजको केन्द्रीय कमिटी बैठक रोक्न माग गरेका थिए। नेपालसँगको फोन संवादपछि पनि ओलीले शनिबारका लागि निर्धारित केन्द्रीय कमिटी बैठक भने रोकेनन्। शुक्रबार बसेको एमाले केन्द्रीय कमिटी बैठकले हस्ताक्षर 3 दिनभित्र फिर्ता लिन निर्देशन गरेका थिए। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य छानबिन समितिले असार मसान्तभित्र सम्पूर्ण काम सम्पन्न गर्ने लक्ष्यका साथ आफ्नो कामलाई तीव्रता दिएको छ। काङ्ग्रेसको 14औं महाधिवेशनको मिति नजिकैसँगै क्रियाशील सदस्य छानबिन समितिलाई समयमा नै काम सम्पन्न गर्ने दबाब बढेको छ। देशभरिका स्थानीय पालिकाको वडा वडाबाट सिफारिस हुने क्रियाशील सदस्यमा उजुरी परेपछि छानबिन समितिलाई टुङ्गो लगाउन समस्या परेको थियो। पुराना सदस्यको क्रियाशील सदस्यको नवीकरणमा समस्या नभए पनि नयाँ सदस्य र विभिन्न पार्टीहरू एकीकरण भई समायोजनमा आएकाहरूमा विवाद देखिएको छ। क्रियाशील सदस्यको सूची प्रमाणित गरेर वडा, गाउँपालिका, नगरपालिका, महाप्रदेश, क्षेत्र, प्रतिनिधि सभा क्षेत्र र विकास जिल्ला कार्य समिति हुँदै केन्द्रमा आउनुपर्ने व्यवस्था छ। छानबिन समितिका सदस्य एवं केन्द्रीय सदस्य श्यामप्रसाद घिमिरेले प्राप्त विवरणहरूलाई हेर्दा धेरै ठूलो समस्या नरहेको र तोकेको समयमा छानबिन गरी विवरण सभापतिलाई बुझाउन सकिने बताए। नेपाल चेम्बर अफ कमर्सले आगामी वर्षको मौद्रिक नीतिमा कोभिड-19 महामारीको चपेटामा परेको निजी क्षेत्रको आर्थिक पुनरुत्थानलाई प्राथमिकता राख्न नेपाल राष्ट्र बैंक आग्रह गरेको छ। अध्यक्ष राजेन्द्र मल्लले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी समक्ष आगामी मौद्रिक नीतिका लागि चेम्बरको तर्फबाट 37 बुँदे सुझाव दिएका छन्। चेम्बरले लामो निषेधाज्ञा आय आर्जन गर्न नसकेका बहुसंख्यक नागरिकको क्रय शक्तिमा काम आएकाले पूर्ण रूपले विस्तारित मौद्रिक नीतिको आवश्यकता औल्याउनको महामारी नियन्त्रणका लागि सरकारले चालेको कदमबाट नराम्रोसँग प्रभावित भएको अर्थतन्त्रको पुनरुत्थान मौद्रिक नीति केन्द्रित हुनुपर्ने माग चेम्बरले गरेका छ। चेम्बरले औपचारिक अर्थतन्त्रलाई पुनरुत्थान गर्नका लागि सबै प्रकारका लघु, साना, मझौला, ठूला उद्योग एवं व्यवसाय, निर्यात व्यवसाय, महिला उद्यमशील तथा कृषि क्षेत्रका लागि 3% ब्याजदरमा पुनः कर्जाको व्यवस्था गर्न माग गरेको छ। राष्ट्रिय गौरवको योजना अन्तर्गत पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य निरन्तर जारी छ। विमानस्थलको निर्माण कार्य अबको 6 महिनाभित्र सम्पन्न हुने बताइएको छ। यही महिनाभित्र निर्माण सम्पन्न हुनुपर्ने भए पनि कोरोनाका कारण आयोजना पर धकेलिएको छ। गत आर्थिक वर्ष 2076-77मा 61% भौतिक प्रगति भएको थियो। गत वर्ष समेत कोरोनाका कारण निर्माणले गति लिन सकेको थिएन। चालु आर्थिक वर्षमा केही गति लिएको निर्माण कार्यले फेरि आएको कोरोनाको दोस्रो लहरका कारण निषेधाज्ञा हुँदा कामले गति लिन भने सकिरहेको थिएन। मे महिनामै विदेश जनशक्तिले आएर विमानस्थल अवलोकन गर्ने योजना रहेकोमा कोभिड दोस्रो लहरका कारण रोकिएको थियो। विदेशबाट आउने जनशक्तिहरू जुलाई अगस्टमा आउने व्यवस्था मिलाइएको हुँदा काम निरन्तर भइरहने इन्जिनियर कृष्ण पौडेलले बताए। एक सातादेखिको अविरल वर्षाका कारण वीरगञ्जको अधिकांश वडा डुबानमा परेका छन्। भेडा खोला र श्रीसिया खोलामा आएको बाढीले सयौं बिघा जग्गा डुबानमा परेको छ भने करिब आधा दर्जन वडा टोलहरूमा पानी पसेको छ। वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 1 छपकैया, वडा नम्बर 10 रानीघाट, वडा नम्बर 11 श्रीपुर र वडा नम्बर 30 लालपर्साका करिब 100 परिवार घरबारविहीन बनेका छन्। उनीहरूलाई सुरक्षाकर्मीको सहयोगमा सुरक्षित स्थानमा सारिएको छ। वीरगञ्जका मेयर विजय कुमार सरावगीका अनुसार घरमा बाढी पसेकाले करिब 100 जनालाई वीरगञ्ज मुलरी स्थित नेपाल राष्ट्रिय विद्यापीठ स्कुल श्रीपुरमा ल्याएर राखिएको छ। शुक्रबार दिउँसोदेखि उद्धार गरी विद्यालयमा उनीहरू शरण लिएका हुन्। देशभर हाल मनसुनी वायुको सक्रिय प्रभाव तथा तराई भूभाग नजिक मनसुनी न्यून चापीय रेखा रहेकाले अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानीय मेघ गर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेकाले विशेष सतर्कता अपनाउन सबैमा अनुरोध गरेको छ। उक्त प्रदेशको पहाडी भूभाग भूक्षय, पहिरो तथा गेग्रान बहावको जोखिम रहनका साथै नदीनाला तथा खहरे खोलामा पानीले सतह बढ्न सक्ने वा दैनिक जीवन लगायत क्षेत्र प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको छ। कोरोना भाइरस विरुद्ध लगाइने खोप लिन नेपाल एयरलाइन्सको जहाज असार 24 गते चीनको बेइजिङ जाने भएको छ। सरकारले चीनबाट 10 लाख डोज खोप ल्याउने तयारी गरिएको छ। नेपाल वायु सेवा निगमका महाप्रबन्धक दिम प्रकाश पौडेलले आगामी बिहिबार खोप लिन चीन जाने तयारी गरेको बताए। असार 14 गते बेइजिङ जाने तयारी गर्दछौँ। अहिलेका लागि 10 लाख डोज खोप भन्ने कुरा छ, तर यसपटक तौललाई अलिक व्यवस्थापन गरेर धेरै अटाउने भन्ने पनि कुरा छ। त्यो भयो भने 2-4 लाख डोज खोप ल्याउन सकिन्छ, पौडेलले भने। उनले खोप लिएर जहाज भोलिपल्टै नेपाल फर्किने बताए। चीनबाट ल्याउन लागि उक्त खोप नन डिस्क्लोजर एग्रिमेन्ट अन्तर्गत ल्याउन लागि हो, जसमा कम्पनीले खोपको मूल्य खुलाएको छैन। हुम्लाको कोभिड-19 सङ्कट व्यवस्थापन समितिले वैशाख 22 गतेबाट लगाइएको निषेधाज्ञा बिहिबार राति 12 बजे खुल्ला गर्ने भएको छ। असार 10 गतेदेखि थप भएर बिहिबार राति 12 बजेसम्म लगाइएको निषेधाज्ञाको समय सकिएको हुँदा जिल्लाका सम्पूर्ण नागरिकले स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गरेर निषेधाज्ञा खुल्ला गरिने भएको प्रमुख जिल्ला अधिकारी गणेश आचार्यले जानकारी दिए। जिल्ला कोभिड व्यवस्थापन समितिले हुम्ला खुल्ला गरेर मौन स्वीकृति दिए पनि स्थानीयवासीले आफ्नो स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गरी आफ्नो स्वास्थ्यको ख्याल आफैले राख्नुपर्ने जानकारी गराएको छ। आफ्नो स्वास्थ्य सञ्चालन गर्दा सामाजिक दूरी। नेपालसहित 14 देशमा यात्रा गर्न संयुक्त अरब इमिरेट्स युएईले आफ्नो नागरिकलाई प्रतिबन्ध लगाएको छ। युएईको विदेश मन्त्रालय राष्ट्रिय आपतकालीन सङ्कट र विपद व्यवस्थापन प्राधिकरणले कोरोना सङ्क्रमणको जोखिमका दृष्टिले आफ्ना नागरिकलाई साउन 6 गतेसम्मको लागि नेपाल, भारतसहित Pakistan, Bangladesh, Sri Lanka, Vietnam, Namibia, Zambia, Congo, Uganda, Sierra Leone, Liberia, दक्षिण नाइजेरियाको यात्रामा रोक लगाएको हो। यस्तै युएईको यी 14 मुलुक बाहेक अन्य देशको भ्रमणमा जाँदा आफ्नो नागरिकलाई अनिवार्य रूपमा कोभिड-19 सम्बन्धी सबै प्रकारका सतर्कता अपनाउन विदेश मन्त्रालयले आग्रह गरेको छ। हजुरहरूलाई यो समाचार कस्तो लाग्यो? सुरुदेखि अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र यो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।